उनी हुन् लोसपाका अध्यक्ष महन्थ ठाकुर। माघ 11 गते हुने राष्ट्रसभा निर्वाचनको लागि उम्मेदवारी दिन ठाकुर बुधबार कार्यकर्ताको सहारामा जनकपुर धाम स्थित निर्वाचन कार्यालय पुगेका थिए। 5 दशकभन्दा लामो राजनीतिक जीवनमा अनेक उतार चढाव भोगेका ठाकुर हाल 83 वर्षका भइसकेका छन्। उमेर र कमजोर शारीरिक अवस्थाका कारण ठाकुर पछिल्लो समय न त आफै हिडडुल गर्न सक्छन् न त सहज रूपमा उठबस। पटक पटक प्रत्यक्ष निर्वाचित सांसद भई उपसभामुखदेखि मन्त्रीसम्म भइसकेका अनुभवी नेता ठाकुरलाई अहिले आरामको आवश्यकता देखिन्छ, जुन उम्मेदवारी दर्ताका क्रममा स्पष्ट देखियो। सञ्चारकर्मीको जिज्ञासामा उनी स्पष्ट रूपमा बोल्न समेत सकेनन्।
जित्नको लागि त आएको हो, हार्नको लागि थोरै
ठिक। अनि गठबन्धन के कुन कुन दलसँग भएको छ तपाईँ?
खोइ त्यो।
ठाकुरले धारणा राख्न नसकेपछि सञ्चारकर्मीको आग्रहमा लोसपाका वरिष्ठ नेता शरदसिंह भण्डारीले प्रतिक्रिया दिए।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा नेपाल र लोसपा नेपालको बिचमा चाहिँ त्यहाँबाट एउटा सहमतिको आधारमा चाहिँ हामी राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ नि अहिले लोसपा नेपालको राष्ट्रिय अध्यक्ष माननीय महन्थ ठाकुरजी उम्मेदवारी दिँदै हुनुहुन्छ र विशेष गरिकन यो अन्य क्याटेगोरीबाट चाहिँ त्यहाँ उहाँले उम्मेदवारी दिनुभएको छ। त्यसको लागि हाम्रो यो सहमति भएको छ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ठाकुर दोस्रो पटक महोत्तरी क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्दा अन्तिम पटक मत मागेका थिए। उनी विजयी समेत भए, तर त्यस यता पनि उनको सांसद बन्ने तृष्णा अझै मरेको छैन। लामो राजनीतिक अनुभव र योगदानलाई सम्मान स्वरूप पुनः राष्ट्रिय सभाको उम्मेद्वार बनाइएको लोसपा मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनलको तर्क छ।
शरीर से बुजुर्ग होने के बावजूद भी व्यक्ति का क्या होता है कि वैचारिक रूप से वो मजबूत रहता है। लंबा जो अनुभव है मधेश के राजनीतिक में, देश के राजनीतिक में, प्रजातांत्रिक राजनीतिक में, तो उस अनुभव को देश को, मधेश को प्राप्त होना चाहिए। पार्टी में कोई बड़ा बुजुर्ग हो जाता है तो फिर हमें उनका अनुभव भी लेना है और उनका सम्मान भी करना है।
राष्ट्रिय सभा नीति निर्माणको महत्त्वपूर्ण अङ्ग हो। आफैलाई सम्हाल्न नसक्ने अवस्थामा रहेका ठाकुर त्यहाँ पुगेर कस्तो भूमिका निर्वाह गर्ने भन्ने चौतर्फी प्रश्न उठिरहेको छ। सम्मानित र आदर्शवादी नेताका रूपमा चिनिएका ठाकुर यस्तो अवस्थामा उम्मेद्वार बन्दा व्यापक आलोचना भइरहेको छ।